बच्चाले संसारमा पाइला टेक्यो। बच्चाले संसारमा पाइला टेक्यो, 3 वर्ष नभई उसलाई स्कुल ठेलियो। आमाको काखबाट उठाई हामीलाई चकको अक्षरसँग भिड्न पठाइयो। बाबु, तिम्रो लक्ष्य के हो भन्दा तोते बोलीमा डाक्टर शब्द रटाइयो। आमाको ममता बुझ्ने उमेरमा हामीलाई क ख र एबीसीडीले थिचियो। आज त्यही सर्टिफिकेटमा मात्र अडेको हाम्रो अस्तित्वले हाम्रो सपना झर्याम झुरुम पारिदियो। दन्दनी त्यो आगो झ्याप्प निभिदियो। दन्दनी त्यो आगो झ्याप्प निभिदियो। उमेरको जोस र शरीरको चाहना सबै ओइलाइ गयो। गगन चुम्न चाहने त्यो मन आज चार भित्ताको कोठामै थुनियो। केही गर्छु भन्ने सोच थियो, तर आशा यो सारा मरिगयो। भोलिदेखि चाहिँ म माकसम पढ्छु। यो कुराले मलाई दिनदिनै पोलिरहेछ। झुटको आगोमा पोलेर पड्किनु भन्दा जीवनमा एक ठक्कर खाएर गाला चड्किनु राम्रो। पछुताएर झोक्राएर एउटा कुनामा रोएर बस्नु भन्दा 1 इयर ब्याक लागेर फेरि भाइ बहिनीसँग झोला बोक्नु राम्रो। छिमेकी आन्टीले देखाएको सपनामा मग्न भएर साइन्स पढ्नु भन्दा 10 कक्षा पास गरेर नेपालमै भुँडी पाल्दै नेता बन्नु राम्रो। पल्ला घरे रिता आन्टीको छोरी अस्ट्रेलियामा नर्स पढ्दैछ भनेर आफू पनि ब्याकप्याक गर्नुभन्दा आफ्नो मनको आवाज सुनेर बुबा आमाले नपत्याउने सफलताको चुचुरोमा पुग्नु राम्रो। तर के गर्नु हजुर, यी सारा असलियता थाहा हुँदा हुँदै पनि हाम्रा सारा इच्छा, मनोकांक्षा र सपना एउटै मुठीमा कैद बनाएर राख्नु परेछ। के गर्नु त सरकार, हामी त समाज नामको पिजडामा थुनिएका, मोक्षको खोजीमा तडपिएका र मानव सभ्यतालाई चुम्न तिर्खाएका निर्दोष सरी हौं। पाइला त मैले नचालेको होइन, आफ्नो जीवनलाई दुःख दिन चाहेको नि होइन। चार भित्ता कोठाको जीवन कथा पढ्नु मेरो कुनै इच्छा नि थिएन। हात बाँधेर बस्नु मेरो मनोकांक्षामै पर्दैन। तर जब मनको आवाज सुन्न कान ठाडो पार्दा समाजले कानै काटिदिएपछि कसको के लाग्छ? अनि कल्पनाको मार्गमा कुद्दा कुद्दै टक्क पूर्ण विराम लगाई अडिन्छु अनि सोध्छु, कतै मेरो मन मैसँग रिसाउने त होइन? अनि समाजले मेरो आत्मामा यसरी नै शासन चलाउँदै गयो भने कतै मेरो मन मैसँग बोल्न छाड्ने त होइन?